डेडिकेटेड र ट्रंकलाइनको बक्यौता नतिरेसम्म उद्योगहरुमा लाइन नजोड्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अडान, सरकारबाट गलत निर्देशन आए नमान्ने स्पष्टोक्ति। नयाँ सरकार बनेसँगै मुलुकको अर्थतन्त्र चलायमान हुँदै गएको अर्थमन्त्री पौडेलको दावी, राजस्वलाई लक्ष्य अनुरूप अघि बढाउन प्रयासरत रहेको भनाई। र सुनको मूल्यमा फेरि नयाँ रेकर्ड, एकै दिन तोलाको 1400 रुपैयाँले बढेर प्रति तोला 1,67,400 कायम, चाँदी पनि महँगियो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योगीहरूले डेडिकेटेड र ट्रंकलाइनको महसुल नबुझाएपछि नेपाल विद्युत प्राधिकरणले महसुल नतिरेका उद्योगहरूको लाइन काटेको छ। विद्युत प्राधिकरणले सबै डेडिकेटेड र ट्रंकलाइनको महसुल नबुझाएको भन्दै लाइन काटेपछि उद्योगको उत्पादन ठप्प छ। महसुल नबुझाएका 32 उद्योगमा प्राधिकरणले लाइन जोडेको छैन। उनीहरूलाई प्राधिकरणले किस्ताबन्दीमा महसुल बुझाउन छुट भने दिएको छ। त्यही अनुसार 8वटा उद्योगले विद्युत महसुल पनि बुझाएका छन्। तर महसुलको विषयमा उद्योगी व्यवसायमाथि प्राधिकरणका कार्यकारी निर्देशक आक्रामक बनेको, पछिल्लो समय उद्योगी व्यवसायीहरूले घमण्ड देखाएर उद्योगी व्यवसायको कुरा नै नसुन्ने, मागेको बिल पनि नदिने, बारम्बार उद्योग नै बन्द हुने गरी विद्युत लाइन काट्ने काम गरेको व्यवसायीहरूको गुनासो छ। प्रस्तुत छ यसै सेरोफेरोमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग गरेको कुराकानीको सम्पादित अंश।
अब जोड्ने काट्ने जोड्ने काट्ने जोड्ने काट्ने किन गर्ने भने अब यो यसले समाधान ल्याउँदैन। जबसम्म समाधान हुँदैन तबसम्म यो लाइन जोड्ने काट्ने भन्ने अब चाहिँ रिपिट हुँदैन। समाधान हुनु पर्यो नि। उद्योगीहरूले, केही उद्योगीहरूले, 8वटा उद्योगले त हिजोसम्ममा तिरी नै सक्नु भएको छ इन्स्टलमेन्ट। हामीले भनेका छौँ उद्योगको लाइन काट्ने भनेको सधैँको लागि काटेको त होइन। हामीले 28 किस्ता दिएका छौँ, उहाँले एक किस्ता आज तिर्नुभयो भने एक घन्टाभित्र हामी जोडिदिन्छौँ। किस्तामा आउनु भनेको छौँ, उहाँलाई सुविधा पनि दिएको छौँ नि। सबै पैसा एकैचोटि एकमुष्ट ल्याऊ पनि भनेका छैनौँ। केही उद्योगहरू आइरहेको छ, अहिले पनि आउँदै हुनुहुन्छ। अब केही उद्योगहरूलाई हामी तिर्दै तिर्दैनौँ भन्यो भने त्यसको त समाधान त हुँदैन। समाधान त अब ठिक छ, अब सरकारलाई लाग्यो उद्योग चाहिँ समस्या छ अथवा देशलाई समस्या, इकोनोमीमा समस्या छ भने विद्युत प्राधिकरणको लिनुपर्ने दायित्वमा समायोजन गर्न पनि सकिन्छ। त्यो सरकारले निर्णय गर्ने हो। त्यो भएको हुनाले यसलाई चाहिँ अब हामीले जोडेर समाधान हुँदैन। यो त के हो भने विद्युतको बक्यौता उठाउने, यो बक्यौता फेरि मैले एउटा कुरा गरिहालेँ, यो बक्यौता मेरो कार्यकालमा सृजित बक्यौताको समस्या होइन। मभन्दा पहिलेको कार्यकालमा 1.5 वर्ष अगाडिबाट सृजित समस्या हो। त्यो बेला चाहिँ एउटा निर्णय गरेर चाहिँ महसुल, यो डेडिकेटेड ट्रङ्क लाइनको महसुल तोकेर बिल नगरेको अवस्था हो नि। म आएपछि बिल गरेको अवस्था हो। त्यसपछिको यो हामीले बिल नभएकोलाई बिल गरेर अगाडि ल्याएर यसलाई स्ट्रिमलाइन गरेको हो। त्यो भएको हुनाले यो पैसा उठाउनुपर्छ भनेर लाग्दाखेरि विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङले के कुरामा चाहिँ अब्स्ट्रक्सन गर्यो भन्ने कुरा चाहिँ त म त बुझ्दिनँ। त्यो भएरले मैले कुनै पनि अब्स्ट्रक्सन गरेको छैन त्यसमा। त्यो भएको हुनाले यो विद्युतको महसुल उठाउनुपर्छ र हामी एक छौँ, विद्युत प्राधिकरणको सबै कर्मचारी एक छौँ यसमा।
गैर आवासीय नेपाली सङ्घ एनआरएनएको ग्लोबल सम्मेलन काठमाडौँमा सुरु भएको छ। श्रम, लगानी र नागरिकताको निरन्तरता भन्ने नारासहित आइतबारबाट काठमाडौँमा एनआरएनएको 2 दिने सम्मेलन तथा वार्षिक साधारण सभा सुरु भएको हो। सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले एनआरएनएमा कुनै राजनीतिक दल र सरकारको हस्तक्षेप नहुने स्पष्ट पार्दै ढुक्क भएर आफ्ना कार्यक्रमहरू स्वतन्त्र रूपमा गर्न आग्रह गर्नुभयो। उहाँले आफू एमालेको प्रधानमन्त्री नभई देशको प्रधानमन्त्री भएकाले प्रधानमन्त्रीको रूपमा कसैप्रति पनि भेदभाव नगर्ने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले सबै एनआरएनएहरू एकताबद्ध भएर देश विकासमा लाग्न आग्रह समेत गर्नुभयो।
सरकारको तर्फबाट तपाईहरूलाई कुनै हस्तक्षेप हुने छैन। नो इन्टरफेरेन्स एट अल, कुनै हस्तक्षेप हुने छैन। तपाईहरू पोलिटिकल क्याडरको रूपमा यस संस्थामा, यस संस्थाको हैसियतले म प्रधानमन्त्री छु, देशको प्रधानमन्त्री, एमालेको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री हो। मैले कसैप्रति भेदभाव पक्षपात गर्दिनँ, गर्न मिल्दैन प्रधानमन्त्रीको हैसियतले। अब विकासका लागि हामीले कनेक्टिभिटीका हिसाबले सुगम बनाएका छौँ, त्यसो भएर विकास गर्न सकिन्छ। तर शर्त के हो भने हामी एकजुट हुनु पर्यो, देशका लागि काम गर्नु पर्यो, समुदायका लागि काम गर्नु पर्यो र कमसेकम एकताबद्ध भएर।
कार्यक्रममा गृहमन्त्री रमेश लेखकले लोकतन्त्रलाई अनुशासनको पद्धतिका रूपमा बुझ्न आग्रह गर्नुभयो। उहाँले लोकतन्त्रलाई चिरस्थायी बनाउन डिसिप्लिन र डिस्ट्रिब्युसनको डीको आवश्यकता रहेको भन्दै लोकतन्त्रलाई अराजकताको प्रणालीका रूपमा बुझ्दा लोकतन्त्र कमजोर हुने बताउनुभयो। उहाँले नागरिकका बीचमा सम्भावना र अवसरको वितरण गर्न आवश्यक रहेकाले वर्तमान सरकार सोही उद्देश्यलाई पूरा गर्न लागिरहेको पनि बताउनुभयो। उहाँले वर्तमान सरकार कसैका लागि मन्त्री बन्न र सरकार बनाउनकै लागि बनेको सरकार नभएको थप स्पष्ट पार्दै जनतामा भएको निराशा, चिन्ता चिर्न र आशामा बदल्नका लागि बनेको दावी पनि गर्नुभयो।
वितरण भनेको नागरिकका बीचमा सम्भावनाको वितरण, नागरिकका बीचमा अवसरको वितरण, नागरिकका बीचमा संविधानले वितरण गर्नुपर्ने राजनीतिक, आर्थिक, सामाजिक अधिकारहरूको वितरण, शिक्षा, स्वास्थ्य लगायतका अवसरहरूमा सरल सुलभ पहुँचका व्यवस्थाहरूको वितरण। त्यसो भएको हुनाले अनुशासन र वितरण यो दुईटा कुरालाई जबसम्म लोकतन्त्रसँग राम्रोसँग जोडिँदैन तबसम्म लोकतन्त्र चिरस्थायी हुन सक्दैन। त्यसो भएको हुनाले अहिलेको सरकार एउटा विशिष्ट उद्देश्यका साथ सरकार गठन गरेर अगाडि बढिराखेका छौँ। यो एउटा महज सरकार बनाउनका लागि बनेको सरकार, के मानिसहरू मन्त्री हुनका लागि मात्रै बनेको सरकार होइन। जनतामा एक खालको जुन निराशाको कुरा उठेको छ, एक खालको जुन चिन्ताको कुरा उठेको छ, त्यो निराशालाई, त्यो चिन्तालाई आशामा बदल्नका लागि लोकतन्त्र भनेको अनुशासनको पद्धति हो भन्ने कुरालाई स्थापित गर्नका लागि, सुशासनको स्थापना गर्नका लागि र देशको आर्थिक उन्नति गरेर अवसरहरूको वितरण, सम्भावनाहरूको वितरण गरेर लोकतन्त्रलाई चिरस्थायी राजनीतिक पद्धतिका रूपमा अगाडि बढाउने, संविधानले व्यवस्था गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई, समावेशितालाई सुदृढ गर्ने उद्देश्यका साथ अगाडि बढ्ने हाम्रो लक्ष्य छ।
यस्तै गृहमन्त्री लेखकले लोकतन्त्रलाई चिरस्थायी राजनीतिक पद्धतिका रूपमा अघि बढाउने उद्देश्यका साथ सरकार बनेको भन्दै आर्थिक उन्नति र विकास गर्न एनआरएनएहरूमा भएको सम्भावना देशभित्र उपयोग हुनुपर्नेमा समेत जोड दिनुभयो। सम्मेलनमा नेपालमा आर्थिक रूपान्तरणका लागि पूर्वाधार निर्माण, गैरआवासीय नेपाली नागरिकता र मताधिकार, नेपाली मूलका विदेशी नागरिक, जलवायु परिवर्तनले महिला तथा बालबालिकामा पार्ने प्रभाव, समृद्ध नेपालका लागि विज्ञान, ज्ञान र प्रविधि हस्तान्तरण सम्बन्धी विषयमा छलफल हुने एनआरएनले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी राष्ट्रिय नीति बनाउने तयारी गरिरहेको जानकारी गराउनु भएको छ। आइतबार काठमाडौँमा युवा सङ्घ नेपालले आयोजना गरेको आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै प्रधानमन्त्री ओलीले एआईको स्ट्राटेजी प्लानको विषयको तयारी र एआई सम्बन्धी राष्ट्रिय नीति तयार गर्ने काममा सरकार रहेको बताउनु भएको हो। उहाँले एआई विकास र मानिसका सुविधाका लागि प्रयोग हुनुपर्नेमा जोड दिँदै एआईको गलत प्रयोग गरेर समाजमा विद्वेष फैलाउने कामको भने कडा निगरानी हुन जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले एआईका गलत पक्षलाई छोडेर राम्रा पक्षहरू ग्रहण गर्न आवश्यक रहेको भन्दै देशको विकासमा सहयोग पुग्ने उद्देश्यबाट एआईको प्रयोग गर्नुपर्नेमा पनि जोड दिनुभयो।
हामीले पनि एआई डेभलप गर्ने, कन्ज्युम गर्ने, त्यसको विस्तार कसरी गर्ने, त्यो जनजीवनका लागि कमन विषय कसरी बनाउने, सबैको पहुँचभित्रको विषय कसरी बनाउने, त्यस तहमा एजुकेसनलाई कसरी लाने र एआई फर डेभलपमेन्ट मुख्य कुरा, त्यसपछि एआई मान्छेको सुविधाको लागि र एआई फर यो सकारात्मक कुराहरूका लागि त्यो गर्न हामीले खोजेका छौँ। र अहिले चाहिँ हामी एआईको स्ट्राटेजिक प्लान लगायतका विषयहरू तयार गर्ने र एआई सम्बन्धी राष्ट्रिय नीति, नेपालका लागि एआई के हो र कसरी हामी प्रयोग गर्छौँ, कसरी गर्नुपर्छ भन्ने राष्ट्रिय नीति र स्ट्राटेजी, यो कुराहरू निर्माणको चरणमा छ।
प्रधानमन्त्री ओलीले नेपालले आफै एआईको विकास गर्न आवश्यक रहेको पनि औँलाउनुभयो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्र चलायमान हुँदै गएको दावी गर्नुभएको छ। नयाँ सरकार बनेर 100 दिन पुरा गरेको समीक्षा गर्दै अर्थमन्त्री पौडेलले नीतिगत स्थिरता र राजनीतिक स्थिरतासँगै देशको अर्थतन्त्र सकारात्मक बाटोतर्फ जान थालेको दावी गर्नुभएको हो। प्रस्तुत छ यसै सेरोफेरोमा अर्थमन्त्री पौडेलसँग गरिएको कुराकानीको सम्पादित अंश।
मुख्य रूपले यो अस्थिरताको कारणले, राजनीतिक अस्थिरताको कारणले देशले दुःख पायो भन्ने आम अनुभूति थियो। हामीले स्थिरता स्थायित्वको सन्देश दिएका छौँ। सन्देश मात्रै दिएका छैनौँ कि यो सरकार साँच्चै नै यसले चाहिँ पुरा टेन्युर पुरा गर्छ, यसले पुरा कार्यकाल पुरा गर्छ। कङ्ग्रेस एमाले जस्ता देशका सर्वाधिक शक्तिशाली लोकतान्त्रिक पार्टीहरू जसले ठुला ठुला परिवर्तनको नेतृत्व गरे, यी दुईटा पार्टीहरू मिलेर यो सरकार बनेको छ र सामान्य अवस्थामा हामी प्रतिस्पर्धामा थियौँ, तर अब मुलुक एउटा असामान्य असाधारण अवस्थामा आइपुगेको छ। यो परिस्थितिलाई सम्हालेर मुलुकलाई सही ढङ्गले लोकतान्त्रिक मार्गमा अगाडि बढाउनको निम्ति, नागरिकहरूमा सृजना भएको निराशालाई चिर्नको निम्ति, आशावादिता जगाउनको निम्ति दुईटा मेजर पार्टीहरू मिलेर सरकार बनाउनु परेको र यसले एकसाथ एकातिर राजनीतिक स्थायित्वको सन्देश दिइरहेको छ भने अर्कोतर्फ सरकारलाई अनुकूल सकारात्मक जनता र राष्ट्रका पक्षमा सकारात्मक काम गर्नका निम्ति एउटा आधार पनि यसले प्रदान गरेको छ। यसरी स्थायित्व स्थिरताको प्रश्न यो छ र अन्तर्राष्ट्रिय समुदायले पनि समुदायको नेपालप्रतिको विश्वास पनि अलिकति विस्तारित भएको छ। अब नेपालले ठिकै ढङ्गले अगाडि जान्छ भनेर अन्तर्राष्ट्रिय समुदायको विश्वास हामी जित्न सकेका छौँ। जनतामा आशा पलाएको छ। अर्थतन्त्रलाई लयमा ल्याउने कोसिस हामीले गरेका छौँ। खास गरी रेभेन्यूको पार्टमा हामीले सबै प्रकारका चुहावट, अनियमितता जस्ता चिजहरूलाई नियन्त्रण गर्दै एउटा चाहिँ करदाताहरूसँग अत्यन्त मैत्रीपूर्ण व्यवहार गर्दै तर कर दायित्वबाट कसैले पनि उम्किने स्थिति नरहोस् भन्ने कुरामा ध्यान दिँदै हामीले राजस्व परिचालनको कामलाई अगाडि बढाएका छौँ। गत वर्षको यही वर्षको तुलनामा हामी करिब 13% हाराहारीमा राजस्व वृद्धि भएको छ। तर यसबिचमा एउटा दुःखद पक्ष के रह्यो भनेदेखि हामीले अनपेक्षित रूपमा ठुलो प्राकृतिक विपदाको सामना गर्नु पर्यो। बाढी पहिरो जस्ता चिजहरू भए, जसले गर्दा भन्सार बिन्दुहरू, भन्सार नाकाहरू नै बन्द हुने स्थिति सिर्जना भयो। इम्पोर्ट एक्सपोर्ट यी सारा चिजहरू बन्द भए। दसैँ तिहार जस्तो चाडपर्वको मुखमा, छठ जस्तो चाडपर्वको मुखमा यो भएको चाहिँ प्राकृतिक विपत्तिले वास्तवमा चाहिँ हाम्रो इकोनोमिक एक्टिभिटिजलाई पनि त्यसले एक हदसम्म प्रभावित गरेको छ। तर पनि फेरि हामी अर्थतन्त्रलाई लयमा फर्काउने, राजस्वलाई लक्ष्य अनुरूप, राजस्वको लक्ष्य अनुरूप अगाडि बढ्नका निम्ति हामी प्रयासरत छौँ।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी नियमनका लागि छुट्टै प्राधिकरण गठन गर्न नसकिने स्पष्ट पार्नुभएको छ। मन्त्री अधिकारीले सहकारी नियमन र सुपरिवेक्षणका लागि सरकार नियन्त्रित प्राधिकरण बनाउने निष्कर्षमा आफूहरू पुगेको पनि बताउनुभयो। आइतबार ललितपुरमा आयोजित सहकारी सवाल सम्बन्धी नीति संवाद कार्यक्रममा बोल्दै उहाँले विद्युत प्राधिकरण, दूरसञ्चार प्राधिकरणहरूले सरकारलाई अप्ठ्यारोमा पार्ने गरेको दृष्टान्तलाई मध्यनजर राखेर सरकारले सहकारी नियमनका लागि सरकार नियन्त्रित प्राधिकरण बनाउने टुङ्गोमा पुग्नु परेको पनि स्पष्ट पार्नुभयो। उहाँले सो प्राधिकरण गठन सम्बन्धी प्रस्ताव केही दिनभित्रै मन्त्री परिषदमा पेश गर्न लागि पनि जानकारी दिनुभयो।
प्राधिकरणहरूको अवस्था पनि हेरिएको छ। विद्युत प्राधिकरण, सूचना क्षेत्रको सञ्चार प्राधिकरण लगायतका विभिन्न प्राधिकरणहरू छन्। यिनले गरेका कार्यशैली, सरकार र यिनमा भएको भिन्नता र अप्ठ्यारो, यसलाई पनि मध्यनजर राखेर अगाडि जानुपर्छ। त्यसकारण छुट्टै प्राधिकरण बनाउने कुरा भन्दा सरकार नियन्त्रित प्राधिकरण बनाउनुपर्छ भन्ने कुरामा हाम्रो मन्त्रालय टुङ्गो अन्तिम अन्तिम पुगेको छ।
यस्तै मन्त्री अधिकारीले सहकारी क्षेत्रको समस्या समाधानका लागि एकीकृत खालको सुझाव दिन पनि सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो।
उहाँले सहकारी मुलुकको आर्थिक क्षेत्रको विकासको मूल्य खम्बा भए पनि यसलाई केहीले खराब नियतका साथ बदनाम गराउने काम गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। तिहार सुरु भएसँगै देउसी भैलोको स्मरण हुन्छ। देउसीमा मादलको धुनमा नाचगान र रमाइलो गरेको पल याद आउँछ। अब यस वर्षको तिहार सुरु हुन केही दिन मात्रै बाँकी छ। त्यसैले पनि अहिले काठमाडौँमा मादल किन्नेहरूको भिड छ। एक रिपोर्ट। अन्य समयमा खोजी नहुने मादल तिहारको समयमा भने किन्ने र बेच्नेहरूको घुइँचो लाग्छ। विभिन्न जिल्लाबाट मादल खरिद गर्नका लागि काठमाडौँ आइपुग्छन्। आफूलाई मनपर्ने मादल छानेर किन्ने र घर लगी तिहारमा रमाउने हेतुले टाढाबाट काठमाडौँ मादल किन्न ग्राहकहरू आउने गरेका छन्। ओखलढुङ्गाको केतुकेबाट मादल किन्न आउनुभएका सुमन तामाङ गाउँघरमा देउसी भैलो खेल्नलाई मादल अनिवार्य हुने र मादल बिना रमाइलो नहुने बताउनुहुन्छ। त्यसैले पनि समूहका लागि मादल किन्न आएको बताउनुहुन्छ। अन्य ठाउँमा भन्दा विष्णु म्युजिक सपमा राम्रो मादल पाइने भएकाले आफू काठमाडौँ आएको बताउनुभयो। उहाँले आफूले विष्णु म्युजिक सपबाट 3 वर्ष यता मादल किन्ने गरेको बताउनुभयो।
खास चाहिँ हामी यही मादलको लागि अनि पहिले पनि यहाँ दाइसँग आएको थियो, मादल हेरेर गएको। अनि यहाँको मादल चाहिँ एकदम राम्रो पनि छ, क्वालिटीको छ होइन। उहाँ दाइले अरूभन्दा प्राइस पनि अलिकति मिलाएर दिनुहुन्छ। अब मादल चाहिने सब अब गाउँघरमा त यसो रमाइलो हुन्छ नि त, देउसी भैलो खेल्नेहरूलाई मादल चाहिँ एकदम राम्रो पाइन्छ यहाँ। सम्पर्क गर्नुहोला हाम्रो यहाँ दाइसँग है। एकदम मादल हेर्नुहोस्, यस्तो क्वालिटीको पाइन्छ मादल, अनि एकदम राम्रो पनि छ यो मादलहरू। यसको लुक्सहरू पनि एकदम राम्रो छ। त्यसैको लागि हामी नि यो हाम्रो समाजको लागि, ओखलढुङ्गा समाजको लागि चाहिँ हाम्रो चाहिँ ओखलढुङ्गा मेरो चाहिँ केतुके हो, केतुके परङ्गास है। परङ्गास समाजको लागि यो दुईवटा मादल आज हामीले चाहिँ लिन आएको। यहाँ आएको चाहिँ म लगभग 3 वर्ष भयो है लगातार आएको, कहिले मादल कहिले बाँसुली यस्तोहरू लगेर गइरहेछ।
काठमाडौँको विष्णु म्युजिक सप सञ्चालन गर्दै आउनुभएका व्यवसायी रिप बहादुर कुलले गत वर्षको तुलनामा यस वर्ष मादलको व्यापार राम्रो रहेको बताउनुभयो। उहाँले 25 वर्ष यता काठमाडौँको बसन्तपुर क्षेत्रमा मादल व्यापार गर्दै आएको बताउँदै उहाँले 1300देखि 12,000 सम्मका मादल आफूले पसलमा राख्ने गरेको बताउनुभयो। यस वर्ष 1500को हाराहारीमा मादल बेच्ने आफ्नो लक्ष्य रहेको बताउनुभयो। मादलको लागि काठ सहजै पाउने भए पनि छाला भने ल्याउन गाह्रो रहेको बताउनुभयो।
मादलको चाहिँ यसो सर, अब पहिलाको तुलनामा त मादल अलि राम्रै बिक्या हो, बनाउने ठाउँ अब धेरै नै छन् अहिले। पहिलाको तुलना चाहिँ यसपालि अब मादल भनौँ भर्खर तिहार त भर्खर सुरु हुँदैछ, मादलको तुलनामा पहिलाको भन्दा अलि व्यापार अलि बढेकै हो। मादलको रेट त खासै भने अलिअलि बढ्या हो, खासै त्यस्तो बढेको छैन। पोहोरको तुलना र अहिलेको तुलना एउटै नै हो रेट, त्यस्तो तलमाथि छैन। क्वालिटी अनुसारको चाहिँ हुन्छ दाम होइन। अब सस्तो लानेलाई सस्तै हुन्छ, महँगो लानेलाई महँगै हुन्छ, क्वालिटी चाहिँ हुन्छ त्यसमा, तर रेट उस्तै उस्तै हो। हाम्रो 1300देखि लिएर अब त्यही 10,000सम्मको बेच्छौँ, 10,000 12,000सम्मको बेच्छौँ 1300देखि लिएर। अब हाम्रो त यहाँबाट होलसेल नै रिटेल पनि हुन्छ होइन, त्यो कारणले गर्दा अब बेचिन्छ होला नि 1000 1500 जति। अरू त खासै त्यस्तो त के भन्ने हो र भयो नि। अब हामीलाई यो सामानहरूको लागि चाहिँ अलिकति तपाईँको अब यो छालाहरू अलि गाह्रो छ गाउँबाट अलि आउनलाई होइन।
उहाँले नेपाली लोकबाजालाई सरकारले संरक्षण गर्न जरुरी रहेको बताउनुभयो। एउटा मादल तयार गर्न करिब 10 दिन लाग्ने मादल व्यवसायीहरू बताउँछन्। काठ खोपेर ढुङ्ग्रो बनाउनु पर्ने भएकाले अत्यधिक मेहनत र समय लाग्छ। विगतकै मूल्यमा मादल बेचिरहेको र बजार मूल्य चित्त बुझ्दो नरहेको व्यवसायीहरूको भनाइ छ। नेपाली बजारमा सुनको मूल्य तोलाकै 1,67,400 रुपैयाँ कायम भएको छ। आइतबार स्थानीय बजारमा सुन तोलाकै 1,400 रुपैयाँले बढेर प्रति तोला 1,67,400 रुपैयाँ कायम भएको हो। शुक्रबार सुन प्रति तोला 1,66,000 रुपैयाँमा कारोबार भएको थियो। आज नेपाली बजारमा कायम भएको सुनको मूल्य भने हालसम्मकै उच्च हो। पछिल्लो समय सुनको मूल्य निरन्तर बढ्ने क्रममा देखिएको छ। गएको एक साताको अवधिमा मात्रै सुन तोलाकै 24,000 रुपैयाँले वृद्धि भइसकेको छ। सुनको मूल्य बढ्ने क्रममा अझै निरन्तरता छ। यही क्रमलाई विश्लेषण गर्ने हो भने सुन तोलाकै 2 लाख नाग्ने जानकारहरूको भनाइ छ। यता सुनको मूल्यसँगै चाँदीको मूल्य पनि निरन्तर बढ्ने क्रममा देखिएको छ।
आज चाँदीको मूल्य तोलामा 15 रुपैयाँले बढेको छ। शुक्रबार प्रति तोला 270 रुपैयाँमा कारोबार भएको चाँदी आइतबारका लागि भने 2085 रुपैयाँ निर्धारण भएको हो। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य निरन्तर वृद्धि हुँदा त्यसको असर स्थानीय बजारमा पनि परेको हो। साताको पहिलो दिन पनि सेयर बजारमा गिरावट आएको छ। गत बुधबारदेखि निरन्तर घट्दै आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार पनि घटेको हो। आज नेप्से परिसूचक 9.19 अङ्कले घटेर 2617.95 अङ्कमा झरेको छ। यस दिन वित्त, जीवन बिमा, होटल तथा पर्यटन, जलविद्युत र व्यापार बाहेकका समूहले समग्र परिसूचक घटेको हो। घटेको बजारमा कारोबार रकम र कारोबार सेयर सङ्ख्या समेत घटेको छ। बिहिबार 1 करोड 22 लाख किता सेयर 5 अर्ब 41 करोड बराबरमा किनबेच भएकोमा आज भने 1 करोड 11 लाख 34 हजार किता सेयर 4 अर्ब 73 करोड 24 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। जसमध्ये आइसिएफसी फाइनान्सको सबैभन्दा धेरै 32 करोड 64 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा Life Insurance Corporation Nepal Limited, River Falls Power Limited, Maikhola Hydropower Limited र समृद्धि फाइनान्स कम्पनी लिमिटेडको सेयर मूल्य 10%ले बढेर सर्किट लागेको छ भने कालिन्चोक दर्शन लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता नेपाल एसबिआई ब्याङ्क लिमिटेडको सेयर मूल्य भने सबैभन्दा धेरै 6.79%ले घटेको छ। विश्व जलवायु सम्मेलन कोप 29मा नेपालको तर्फबाट सशक्त प्रस्तुति राख्ने तयारी भइरहेको सरकारका निकायहरूले बताएका छन्। आइतबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिमा विश्व जलवायु सम्मेलन कोप 29मा नेपालको सहभागिताका लागि आवश्यक तयारीको सम्बन्धमा छलफल भएको थियो। छलफलमा बोल्दै सरकारवाला मन्त्रालयका सचिव तथा प्रतिनिधिहरूले आआफ्नो मन्त्रालयबाट कोप 29का लागि उठाउनु पर्ने एजेन्डाहरूको सम्बन्धमा तयारी भइरहेको भन्दै सशक्त प्रस्तुति राख्नुपर्नेमा जोड दिएका थिए। साथै कोप 29मा राख्नुपर्ने प्रमुख विषयहरूको सम्बन्धमा पनि धारणा राखेका थिए। बैठकमा अर्थ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले जलवायु परिवर्तनको असरका कारण विगतमा भएको क्षतिको विवरण तथ्यगत रूपमा राख्ने गरी तयारी गरिरहेको बताउनुभयो। उहाँले नेपालको ऋणभन्दा अनुदान रकम ल्याउनु पर्नेमा जोड दिनुपर्ने तथा कोष ल्याउनका लागि प्रक्रिया जटिल रहेको भन्दै प्रक्रियालाई सरल बनाउने आवाज उठाउनु पर्ने भनाइ पनि राख्नुभयो।
ऋणलाई भन्दा अब हामीले चाहिँ अब अलिकति अनुदानमा नै जोड दिनुपर्ने हुन्छ। यो प्रक्रिया चाहिँ सरलीकरण गर्ने गरी अब हामी अलिकति अब यसलाई जोड नै दिनुपर्छ, किनभने अब त्यहाँबाट चाहिँ त्यो स्रोत ल्याउनु, उहाँहरूले चाहिँ त्यो भनौँ न त्यो प्रोजेक्टमा गर्नु भनेको अब अलिकति हामीलाई चाहिँ यो गाह्रो नै परेको छ। त्यस हिसाबले यो प्रक्रिया सरलीकरण गर्ने हिसाबले चाहिँ हामीले अलिक कुरा राख्नुपर्छ।
यता राष्ट्रिय योजना आयोगका सचिव मधुकुमार मरासिनीले नेपालले कोष परिचालनको क्षमता बढाउनु पर्ने बताउनुभयो। उहाँले कोष परिचालनका क्षमता वृद्धि नहुँदा अन्तर्राष्ट्रिय दाताहरूसँग माग्न पनि अप्ठ्यारो परिरहेको भन्दै कोष परिचालनको क्षमता अभिवृद्धि भएको कुरामा विश्वसनीय बनाउन सक्नुपर्ने बताउनुभयो।
वास्तवमा हामी कहाँ फन्ड एक्सेस गर्ने एउटा कुरा छ, अर्को चाहिँ यो इम्प्लिमेन्टिङ क्यापासिटी नहुँदाखेरि कतिपय इन्टरनेसनल डोनर्सहरूले हामीलाई चाहिँ ल पैसा त छ खै खर्च गरेको भनिदिने चाहिँ एकदमै ठुलो इस्यु चाहिँ छ र यो जवाफ दिन सक्ने चाहिँ हामी हुनुपर्ने छ। त्यसको लागि पोलिसीमा के सुधार गर्नुपर्ने हो, ऐन नियममा के सुधार गर्नुपर्ने हो, मलाई लाग्छ त्यसमा चाहिँ एकदमै हामीले जोड दिनुपर्ने छ। त्यो नभइकन चाहिँ हामीले त्यो माग्ने हैसियत पनि गुमाउँछौँ जस्तो लाग्छ कि हामीले चाहिँ ल सहयोग गर त भन्ने, तर यहाँ आएको पैसा चाहिँ पाइलअप भएर बसिदिइसकेपछि अनि फेरि भोलि चाहिँ के मुखले चाहिँ हामीलाई चाहिँ ल सपोर्ट गर भन्ने हो। त्यसैले गर्दाखेरि यो चाहिँ एकदमै खरो रूपमा हामीले सबै एजेन्सिजहरूले तयार गर्नुपर्ने अवस्था छ र भोलि हामी कोपमा जाँदाखेरि यसपालिको कोपको एक्सक्लुसिभ अब थिम चाहिँ क्लाइमेट फाइनेन्स भएको कारणले गर्दाखेरि यो हामी यो एरियामा यसरी खर्च गर्छौँ, हामीसँग क्यापासिटी छ भन्ने कुरामा पनि हाम्रो तयारी पनि चाहियो। त्यो विश्वसनीयता जगाउनु पर्ने अवस्था पनि मैले देखेको छु, त्यो गर्नुपर्ने हामीले देखिरहेछौँ।
त्यसैगरी वन तथा वातावरण मन्त्रालयका सहसचिव बुद्धिसागर पौडेलले कोप 29मा हिमालय देशहरूको समूह बनाएर अगाडि बढ्नुपर्ने र आफ्ना कुराहरू राख्नुपर्ने धारणा राख्नुभयो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव सुशील चन्द्र आचार्यले पनि जलवायु वित्तमा पहुँचका लागि स्थापित प्रक्रियाहरूलाई सरलीकरण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जलवायु वित्त मार्फत नेपालको हाइड्रो पावर क्षेत्रमा लगानी गर्नुपर्ने समेत स्पष्ट पार्नुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2081 को मस्यौदा तयार भएको जानकारी गराउनु भएको छ। आइतबार सिंहदरबारमा मन्त्रालयले 100 दिनमा गरेका कामको उपलब्धि सार्वजनिक गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री शाहले बालबालिका सम्बन्धी ऐन 2075 संशोधनका लागि मस्यौदा तयारीको चरणमा रहेको र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 संशोधन विधेयकको मस्यौदा मन्त्री परिषदमा पेश गरिएको पनि बताउनुभयो। उहाँले हिंसा पीडित महिलाहरूका लागि भक्तपुरको सूर्यविनायक नगरपालिकामा मङ्गला साहना दीर्घकालीन पुनर्स्थापना गृह निर्माण कार्य पनि छिट्टै सुरु गर्ने जानकारी पनि गराउनुभयो। करिब 30 करोड लागतमा सो गृहको निर्माण कार्य सुरु हुने उहाँको भनाइ छ।
बालबालिकाका सम्बन्धी ऐन 2075 संशोधनका लागि मस्यौदा तयारीको चरणमा रहेको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 संशोधन विधेयकको मस्यौदा मन्त्री परिषदमा पेश गरिएको छ। मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2081 को मस्यौदा तयारीको लागि मन्त्रालय स्तरीय समिति गठन भई मस्यौदा तयार भएको छ। महिला समुत्थान परियोजना मार्फत निर्माण हुने मङ्गला साहना दीर्घकालीन पुनर्स्थापना गृहको जग्गा विवाद सूर्यविनायक नगरपालिकाको समन्वयमा समाधान गरिएको छ। अब छिट्टै करिब 30 करोड लागतमा लैङ्गिक हिंसा पीडितहरूको आश्रय तथा सेवाको लागि पुनर्स्थापना केन्द्र निर्माण हुनेछ।
मन्त्री शाहले सडक बालबालिकाहरूको व्यवस्थापनमा पनि सरकारले उल्लेख्य प्रगति हासिल गरेको दावी समेत गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेसम्म उद्योगहरुमा लाइन नजोड्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अडान, सरकारबाट गलत निर्देशन आए नमान्ने स्पष्टोक्ति। नयाँ सरकार बनेसँगै मुलुकको अर्थतन्त्र चलायमान हुँदै गएको अर्थमन्त्री पौडेलको दावी, राजस्वलाई लक्ष्य अनुरूप अघि बढाउन प्रयासरत रहेको भनाई। र सुनको मूल्यमा फेरि नयाँ रेकर्ड, एकै दिन तोलाको 1400 रुपैयाँले बढेर प्रति तोला 1,67,400 कायम, चाँदी पनि महँगियो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।